अतिक्रमण हुँदाखेरि यहाँको सरकार केही गर्न नसकेको अवस्था छ। त्यसैले आदिवासी जनजाति जिल्ला रूपन्देही परिषदले यो कार्यक्रमको आह्वान यही महिनाको 8 गतेदेखि सुनौली बर्डरदेखि सुरु गरेर आज यस तिलोत्तमा नगरपालिकाको यस मणिगाम चोकमा हामीले गर्दै गरिरहेका छौँ। लिपुलेख, त्यसपछि गएर कालापानी, त्यसपछि गएर सुस्ता, यी जम्मै जमिनहरू मिचिरहेको अवस्था छ। तर यो जमिनहरू मिचिरहेको भनेर यहाँ कैयौँ सङ्घ संस्था, आदिवासी जनजाति, विभिन्न किसिमको राजनैतिक दलका नेता कार्यकर्ताहरूले यसलाई कार्यक्रम गरिरहेका छन्। तर वास्तविक कुराहरू चाहिँ नि यहाँ कसैले पनि भनेको छैन। मैले यही कुरा मात्र यहाँलाई भन्न चाहन्छु। 2007 सालदेखि आजसम्म यो देशमा शासन गर्ने कुन वर्ग हो, त्यही वर्गसँग हिसाब किताब गर्नुपर्छ। तपाईँ आदिवासी जनजाति समुदायहरूले, हामी आदिवासी जनजाति समुदायहरूले यो कुराको हिसाब किताब यहाँ अहिलेसम्म शासन गर्ने यी ताकाधारी शासक जातिहरूसँग हामीले हिसाब किताब लिनुपर्छ। यी ताकाधारीहरूले आज यो देशलाई सिद्ध्याउनको लागि के खेल खेलेको छैनन्, तर हामी आदिवासी जनजातिहरू पनि गुमराहमा परेर बसिरहेका छौँ, केही गर्न सकेको छैनौँ। हामी खालि एउटा आएर यहाँ भाषण गरिरहेका छौँ, केही हुनेवाला छैन। म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्दा, आज 70 वर्षको धरातलमा यो देशमा शासक गर्ने ताकाधारीहरूले यो देशलाई सिद्ध्याउन सकिसके, तर तपाईँ हामी जहाँको तहीँ बसिरहेको छौँ, उनीहरूकै झोला बोकेर हिँडिरहेको छौँ, उनीहरूकै पिछलग्गु भएर हिँडिरहेको छौँ। बडो दुःख लाग्दो कुरा भयो। तर सीमा मिचियो भनेर तपाईँ हामी फेरि यही बाटोमा आएर कुरिलाएका छौँ। सीमा मिचियो भनेर यी ताकाधारीहरूसँग तपाईँ हामीले हिसाब किताब खोज्ने बेला अब आयो। ताकाधारीहरू भन्ने को हुन्? तपाईँहरूले यो अनुहार चिन्नुहोस्। यो अनुहारले जिन्दगीमा कहीँ पनि बेइमान गरेको छैन, कहीँ पनि यो नेपालको भूमि मिचेको छैन, शासन सत्तामा पनि आजसम्म बसेको छैन। बसेको र गरेको भन्ने यही ताकाधारीहरू हुन् र यही ताकाधारीहरूलाई तपाईँ हामीले कारवाही गर्नुपर्छ, अन्यथा जति नै कुरा गरौँ यो केही हुनेवाला छैन। तपाईँको एउटा कुरा म तपाईँलाई के भन्न चाहे भन्दा, लिपुलेख, लिम्पियाधारा, कालापानीको कुरा त टाढेको कुरा भयो। तपाईँको यही सुस्ता नवलपरासीमा गएर हेर्नुहोस्, यहाँबाट कैयौँ राजनीतिक दलहरू पनि त्यहाँ गए, कैयौँ पत्रकारहरू पनि त्यहाँ गए, कैयौँ युवाहरू पनि त्यहाँ गए, सङ्घ संस्थाहरू पनि त्यहाँ गए, तर एउटा कुरा कसैले पनि उल्लेख गर्न सकेनन्। त्यो कुरा म तपाईँहरूलाई आज उल्लेख गर्दैछु। म 2-3 वर्ष अगाडि त्यहाँ एउटा कामले जाँदाखेरि मैले त्यहाँ के देखेँ भन्दा, 2025 सालमा स्थापना भएको प्रहरी चौकी, तपाईँ भन्नुहोस् आज कति वर्ष भयो यो नेपालमा? 2025 सालमा स्थापना भएको नेपाल प्रहरी चौकीको अवस्था सुस्तामा गएर हेर्नुहुन्छ भने तपाईँको एकतिरको पाखो टिनको छ, एकतिरको पाखो खरको छ, चारैतिर बोराले घेरिएको घर, प्रहरीको चौकी त्यस्तो स्थितिमा छ भने त्यो इन्डियाले कसरी हामीलाई हेप्दैन? त्यो टोइलेटको चाहिँ नि हेर्नुहुन्छ भने चारैतिर बोराले बारेको, सायद अहिलेसम्म पनि त्यही स्थितिमा छ। तर त्यहाँ कैयौँ राजनीतिक दलहरू गए, त्यसको कहिले पनि व्याख्या गरेनन्। जबकि त्यो 2025 सालमा स्थापना भएको नेपाल प्रहरीको चौकी, जो दुईटा प्रहरी त्यहाँ एउटा नपड्कने बन्दुक लिएर उभिरहेको मैले देखेको थिएँ। यो अवस्था नेपालको। तर दुर्भाग्य, तपाईँ हामी नेपाली हौँ, हामीले कहिले पनि कुरा बुझ्न सकेनौँ। हामीले यहाँ यो तिलोत्तमा नगरपालिकाको आदिवासी जनजातिलाई आह्वान गर्यौँ, तर कोही पनि आउनु भएन। नआउनुहोस्, हामीलाई त्यसको पनि खाँचो छैन। हामीले गर्नु सक्ने कुरा हामीले गरेर छोड्छौँ। देशको स्थिति यहाँ यस्तो भइरहेको छ, देश बिक्न लागिसक्यो, खाइसके, तर पूर्व राजा ज्ञानेन्द्र यो देश चाहिँ नि कसैलाई गइसक्यो। एउटा ठुलो रेस्टुरेन्टमा चाहिँ नि तपाईँको छोरी र बुहारीसँग कोट हल्लाउँदै नाचेको यहाँको जनताले त्यसलाई ताली बजाएर चाहिँ नि स्वागत गर्छन्। कस्तो जनता हो तपाईँ हामीलाई भन्नुहोस् त। पूर्व राजा भइसकेको मान्छेको मानसिकतामा त्यस्तो किसिमको कुरा आउनु भनेको यो देश दुःखको घडीमा जाने कुरा हो। तर तपाईँ हामी नेपाली भएर बाँच्नु छ भने आउनुहोस्, कम्मर कसेर सबै नेपाली एक हौँ, त्यो भूमिलाई चाहिँ फिर्ता गर्नको लागि। अन्यथा यो भूमि फिर्ता हुनेवाला छैन। किन हुने छैन भन्दा अघि नै पनि यहाँ आइसक्यो, यो मिलिमतमा गएको कुरा हो। तपाईँ हामीहरू सङ्गठनबाट आदिवासी जनजातिको महासङ्घले यसलाई तपाईँको चाहिने राष्ट्रसङ्घमा लगेर चाहिँ राष्ट्रसङ्घको चाहिँ अदालतमा जबसम्म पुग्दैन, जबसम्म त्यहाँ वकालत हुँदैन, तबसम्म तपाईँ हामी यहाँ कराएर केही हुँदैन। तपाईँको डाक्टर सुरेन्द्र केसीले भन्नुभयो हिजो अस्तिको कुरा, यहाँ भारतको दूतावास घेरेर केही हुँदैन, चिनिया दूतावास घेरेर केही हुँदैन। यदि घेर्ने हो भने यहाँको सरकारको सिंहदरबार घेरौँ न, त्यहाँ सिंहदरबारभित्र बस्ने यी लाठी नेताहरूले गर्दा आज यो देशको अवस्था यो पुगेको छ। त्यस कारणले तपाईँ हामी चाहिँ अब जागरुक हुने कि नहुने कुरा यति मात्रै हो। त्यसकारण म यहाँ धेरै कुरा नभनिकन तपाईँहरूलाई एउटा कुरा अझै पनि भन्न चाहन्छु। यो देशमा व्यवस्था कुनै पनि व्यवस्था खराब होइन, चाहे त्यो व्यवस्था कम्युनिस्ट शासन किन नहोस्, चाहे त्यो व्यवस्था नेपाली काङ्ग्रेस किन नहोस्, चाहे त्यो व्यवस्था तपाईँको बहुदल किन नहोस्, लोकतन्त्र किन नहोस्, त्यो व्यवस्था कहीँ कतै पनि गलत हुन सक्दैन। तर त्यो व्यवस्थालाई सञ्चालन गर्ने यी भ्रष्ट कर्मचारीहरूले गर्दा यो राष्ट्र आज यहाँ यस्तो भएको छ। हिजो राणाहरूले शासन गर्दा पनि भित्र कारवाही गर्ने यही ताकाधारी वर्गहरू थिए। पञ्चायतकालमा शासन गर्दा पनि भित्र कारवाही गर्ने यही ताकाधारीहरू थिए। बहुदल आएर कारवाही गर्ने पनि यही ताकाधारीहरू हुन्। त्यसकारणले यो देश यदि कहीँबाट खतरा छ भने यहाँका ताकाधारीहरूबाट खतरा छ, अन्यथा कतैबाट पनि छैन। यो त यिनीहरूको एउटा देखाउने कुराहरू मात्रै हो। त्यसकारण म अब यहाँ धेरै कुरा नभनिकन एउटा दुईटा कुरा म यहाँ भन्न चाहन्छु। यही नगरपालिका हाम्रो सरकार, स्थानीय सरकारले पनि केही गर्न सकेन भन्नुपर्दा हामीलाई दुःख लाग्छ। म पनि यहीँको नागरिक हुँ। किन भन्दा मैले यो किन भनिरहेको छु नगरपालिकालाई भन्दा, तपाईँको 2-3 महिना अगाडि यही 5वटा बुद्धको मूर्ति तोडियो। यो बुद्ध मूर्ति तोड्नलाई हामी कारवाही गर्छौँ भनेर यहीँका हाकिमले बोलेको कुरा हो। तर आजसम्म यिनले कसैलाई पनि कारवाही गरेनन्। त्यो कारवाही नगर्नु कारण के हो भन्दा यिनीहरूको आफ्नै मान्छे, यिनीहरूको आफ्नै सँगसाथी, यिनीहरूको आफ्नै नलनाता भएको हुनाले यो देशमा जसले जे गरे पनि कारवाही हुँदैन। त्यो कारवाही नहुनुमा माथि पनि तपाईँ हेर्नुहोस्, भ्रष्टाचार भइरहेको छ, देखिरहेको छन्। यिनीहरूले कसैलाई कारवाही गर्दैनन्। किन गर्दैनन्? त्यो नगर्नुको कारण छ, यिनीहरू एउटै नस्लको मान्छे हुन्, त्यस कारणले कारवाहीमा कसैलाई पनि गर्दैनन्। यदि गर्थे भने तपाईँको बलुवाटार बेच्ने विष्णु पौडेललाई कारवाही हुन्थ्यो। यहाँ कारवाही भयो भनेर आजको सत्ताधारीहरूले भनिरहेको छन्, आजको शासन चलाउने यी सत्ताधारीहरूले भनेको छन्, कम्युनिस्ट सरकार आए त जम्मै कुरा त गरिराखेको छौ नि भनेछन्। ठिक पनि हो, त्यो कुरा गरी त राखेको छौ नि, तर के गरेको छौ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोस्। कसलाई कारवाही गर्नुभएको छ भन्ने कुरा बुझ्नुहोस् तपाईँहरूले। कृष्णबहादुर महरा पूर्व माओवादीको नेता हो, उसलाई कारवाही गरिएको छ। अख्तार आलम नेपाली काङ्ग्रेसको कार्यकर्ता हो, उसलाई गरिएको छ। प्रभु शाहलाई यिनीहरूले कारवाही गरेको छ। कसैलाई पनि आफ्नो मातहतमा भएको कुनै पनि नेतालाई कारवाही गरेको छैनन्। कारवाही कसलाई गर्छ भन्दा ऊभन्दा विपक्षी दलको नेता, चाहे त्यो सरकारमा किन नहोस्, र जनजातिहरूलाई टाउकोमा ताकेर गोली हान्ने भन्दा यो सरकारले अर्को कुनै काम गरेको छैन। फेरि पनि तपाईँ हामी त्यसैको पछि लागेर हिँडिरहेका छौँ। तपाईँको यही तिलोत्तमा नगरपालिकाले यस्तो विषयमा कहीँ पनि केही बोल्दैन, तर कहाँनिर काम गर्छ। म तपाईँहरूलाई तिलोत्तमा नगरपालिकाका आदिवासी जनजाति समुदायहरूलाई म आज यहाँबाट आह्वान गर्न चाहन्छु। यही नगरपालिकाले आज तपाईँ हामीले गरेको कार्यक्रमको आर्थिकलाई पनि नदिएर चाहिँ नि यसले बन्देज गरेर राख्यो यही तिलोत्तमा सरकारले। तपाईँहरूलाई यो कुरा थाहा छ कि थाहा छैन? गएको गत सालमा हामीले 44 लाख रुपियाँ लिएर आदिवासी जनजातिको कार्यक्रम गऱ्यौँ, त्यो सबै कटौती गरेर अहिले केही पनि दिएको छैन यही तिलोत्तमा नगरपालिकाले। अनि तपाईँ हामीले यो तिलोत्तमा नगरपालिका सक्षम छौँ भनेर भन्न मिल्छ? आदिवासी जनजातिलाई रोएर, आदिवासी जनजातिको हक अधिकारलाई तुहाएर कहिले पनि देशको विकास हुँदैन। त्यसकारणले म एउटा तपाईँलाई कुरा के भन्न चाहेँ भन्दा, म तपाईँलाई एउटा कुरा भन्न चाहेँ, यही तिलोत्तमा नगरपालिकाले गएको वर्षको माघको 23 गते एउटा कार्यक्रम गरेको थियो। यो नयाँ मिलमा, नयाँ मिलको पूर्वपट्टि एउटा होटल छ, त्यो लक्ष्मी होटल हो कि त्यो होटलमा एउटा कार्यक्रम गरेको थियो। त्यसमा म पनि उपस्थित थिएँ। मैले यो तिलोत्तमा नगरपालिकाको विशेष भूमिका भन्दैछु है। त्यहाँ एउटा प्रशिक्षणको कार्यक्रम भएको थियो। त्यो कार्यक्रम के को थियो त भन्दाखेरि सूचनाको हक सम्बन्धी भन्ने कार्यक्रम थियो। कति जानुभयो, कति जानु भएन, कति उपस्थित हुनुभएको थियो, कति उपस्थित हुनुभएको थिएन। त्यहाँ कृष्णहरि बास्कोटा भन्नेले 4 घन्टा बिहानको 8 बजेदेखि 12 बजेसम्म 4 घन्टा प्रशिक्षण दिनुभएको थियो। त्यो प्रशिक्षण दिँदाखेरि उहाँले के भन्नुभयो भन्दा, सुरुमा के कुरा गर्नु भन्दाखेरि एउटा बाउको 3टा छोरा छन्, एउटा छोरा पहिला जन्मियो, उसले राम्रो काम गर्यो, राम्रैसित बसेको छ। दोस्रो छोराले पनि त्यही तरिकाको व्यवस्था गरेको छ, तर कान्छो छोराले केही पनि गरेको छैन भने बाउको त्यो 3 बिघा सम्पत्ति तिनटै छोरालाई बराबर बाँड्ने कि राम्रोलाई राम्रै गर्ने, सेकेन्डलाई सेकेन्डै दिने, तेस्रोलाई तेस्रो दिने भन्ने कुरा गर्नुभयो। त्यो भन्नु खोजेको कुरा के हो भन्दा, यदि बाउको सम्पत्ति तिनटै छोरालाई बराबर भएन भने त्यहाँनिर विद्रोह हुन्छ भनेर उहाँले त्यहाँ कुरा भन्नुभयो। र दोस्रो कुरा के भन्नुभयो भन्दाखेरि एउटै माला, फुलको माला एउटै हामी नेपाली, उहाँले त्यो भन्नुभयो दोस्रो चोटिमा। त्यो भन्नुका कारण के भन्दा हामी सबै नेपाली एउटै हौँ, हामी सबैको अधिकार एकै ठाउँमा प्रत्यर्जन हुनुपर्छ, सरकारले जम्मैको व्यवस्था मिलाउनुपर्छ भन्न खोजेको होइन। तर यहाँ पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको फुलबारी भन्छ, 36 वर्णको फुलबारी मरेर गयो, 4 जात मात्र यहाँ फलेको छ, फुलेको छ। यसैको मात्रै विरोध हो हाम्रो, अरू केही चिजको पनि होइन। त्यसपछि दुईटा कुरा के भन्नुभयो भन्दा उहाँले मेयर र उपमेयरको अगाडि गएर, मेयर साहब तपाईँलाई यो कुरा एकदमै ठुलो कुरा है, उपमेयर साहब पनि हुनुहुन्छ, उहाँलाई पनि हो। मैले भएको कुरा भन्दैछु, यो माघको 23 गते गएको वर्षको। के भन्नुभयो भन्दाखेरि उहाँले, तपाईँ तिलोत्तमा नगरपालिकाको अभिभावक हो, तपाईँले सबैलाई एउटै नजरले हेर्नुहोस् है, एउटा नजरले हेर्नु भएन भने तपाईँ असफल हुन सक्नुहुन्छ भनेर कृष्णहरि बास्कोटाले भनेको याद मलाई अहिले पनि छ। यो हक उपमेयरलाई पनि लाग्छ भनेर उहाँले भन्नुभएको। किन भन्नुभयो भन्दाखेरि तपाईँको कार्यालयमा सुट बुट लगाएर आएको मान्छे छ भने ल आउनुहोस् हजुर, हजुरलाई के चाहियो, चिसो कि तातो भनेर भन्ने, अनि लुत्रे झाँक्री आयो भने ए के हो, ए उता जा भन्नुभयो भने यो तपाईँलाई अभाव हो। यही कुरा भन्नुभएको थियो कृष्णहरि बास्कोटाले हो। अनि फेरि अर्को कुरा के भन्दाखेरि कोही मान्छे तपाईँको कार्यालयमा काम गर्न आउँदाखेरि यो नेपाली काङ्ग्रेसको हो भन्नुभयो भने, यो जनमुक्तिको हो भन्नुभयो भने, यो मधेसी हो भन्नुभयो भने पनि तपाईँ असफल हुनेछ है। तपाईँ तिलोत्तमा नगरपालिकाको एउटा चाहिने अभिभावक हो, अभिभावकको चाहिने काम तपाईँले गर्न सक्नु भएन भने सफल हुँदैन भनेर भनेको कुरा मलाई झलझली अहिलेसम्म याद छ। यही चारवटा कुरा भन्नुभएको थियो कृष्णहरि बास्कोटाले। र मैले के सम्झेँ भन्दा नेपालमा पनि यस्ता बुद्धिजीवी सरकारका मान्छेहरू रहेछन्, तर यहाँ कार्यान्वयन नभएको रहेछ है भन्ने कुरा मैले त्यहाँनिर बुझेको थिएँ। र अन्तमा एउटा कथा यहाँलाई मैले भनेर बिदाउन चाहन्छु। त्यो कथा के हो त भन्दा एउटा देशमा एउटा राजालाई शिकार खेल्न जान मन लागेछ।
उनको एउटा मन्त्री रहेछ, त्यो तपाईँको मौसमविद। अनि बिहान चाहिँ जाने राजाले भन्दा त्यो मौसमविदले के भन्यो भन्दा, सरकार आज नजाने, आज गयो भने एकदमै चाहिँ आँधी बेहेरी आएर हामीलाई अप्ठ्यारो पर्नेछ भन्दा लुखुरुक्क एउटा चाहिँ नि दाउरे जस्तो मान्छे त्यहीँबाट जाँदा उसले पनि भन्यो, हो सरकार आज चाहिँ शिकार खेल्न जानु हुँदैन, यस्तो यस्तो छ भनेर ठ्याक्कै त्यो राजाले त्यो उसलाई प्रधानमन्त्री त्यहाँ बनाइदियो। हेर्नुहोस् है, प्रधानमन्त्री बनाइदियो, त्यो दाउरेलाई प्रधानमन्त्री बनाइदिइसकेपछि फेरि राजाले त्यो दाउरे प्रधानमन्त्रीलाई के सोध्यो भन्दाखेरि, तिमीले यो कुरा कसरी थाहा पाउँछौ, ल यो कुरा भन त भन्दाखेरि के भन्यो भन्दाखेरि, हजुर छोटे मुह बडी बात भने चाहिँ उसले के भन्यो भने, मेरो घरमा घरको अगाडि मैले एउटा गधा पालेर राखेको छु, त्यो गधाको कान माथि हुँदाखेरि राम्रो दिन हुन्छ, त्यो गधाको कान तल झर्ने दिन चाहिँ नि नराम्रो हुन्छ र आज त्यो गधाको कान चाहिँ नि तल झरेको छ, त्यस कारणले मैले यो भनेको भन्दा त्यसो हो भने त्यही गधालाई चाहिँ प्रधानमन्त्री बनाऊ भनेर राजाले त्यो गधालाई प्रधानमन्त्री बनाएर देश चलाएको यस्तो देश हो। त्यो गधा प्रधानमन्त्री, यहाँका राज्य क्षमता चलाउने मान्छे गधा हुन्छन् भने यो देश चल्न सक्दैन। त्यस कारणले यो आदिवासी जनजातिले गरेको कार्यक्रमलाई यहाँहरूले हिसी टिउरी होइन यस्तो कुरा नगर्नुहोस्, यसले राष्ट्रको लागि कुरा गरेको हो, यो आफ्नो स्वार्थको लागि कुरा गरेको होइन। आज म 66 वर्ष पुगेँ, मलाई के को लोभ छ ल भन्नुहोस् त। तर यो राष्ट्र रहेन, तपाईँ हामी नेपाली भएर बाँच्ने हो, नभए कसरी तपाईँ हामी नेपाली भएर बाँच्न सक्छौँ? यसको लडाइँ हो। तपाईँहरू सबै अब तन्तार भएर बस्नुहोस्, त्यो सिमानामा गएर यदि लड्न सकिएन भने नेपाललाई इन्डियाले लैजान पनि सक्छ। त्यसैको होसियारीको लागि आज तिलोत्तमा नगरपालिका आदिवासी समन्वय परिषदले यो कार्यक्रम गरेको छ। यहाँहरू आइदिनु भएको छ, यो कुरा सुन्नु भएको छ, सुनेर सबैलाई सुनाउनुहोस् भन्ने आह्वान गर्दै मेरो भनाइहरू यहाँ अन्त गर्छु। हवस् त, धन्यवाद। आदिवासी जनजाति जिन्दाबाद।